नमस्कार। आजदेखि साफ वुमन क्लब च्याम्पियनसिप हुन गइरहेको छ। नेपालको एपिएफ क्लब भर्सेस बङ्गलादेशको एनएसए क्लब बीच खेल हुन गइरहेको छ, जुन नेपालको लागि धेरै महत्त्वपूर्ण छ। नेपालको एपिएफ क्लबमा राष्ट्रिय टिमहरूले भरिपूर्ण छ भने बङ्गलादेशको एनएसए क्लबमा पनि राष्ट्रिय टिमहरूले भरिपूर्ण र स्ट्रङ टिम रहेको छ। यो खेल तपाईँहरू लाइभ हेर्न चाहनुहुन्छ भने हामीले सब्सक्राइब गर्न भने नबिर्सनुहोला। तपाईँलाई हामी लाइभको लिङ्कहरू प्रोभाइड गर्नेछौँ। पहिलोचोटि आयोजन हुन गइरहेको साफ क्लब वुमन च्याम्पियनसिप खेल हुने मिति, समय र लाइभ हेर्ने तरिकाको विषयमा यस भिडियोमा हामी कुरा गर्नेछौँ। नेपालको एपिएफ टिम राष्ट्रिय टोलीले भरिपूर्ण छ र स्ट्रङ रहेको छ र बङ्गलादेशको एनएसए टिम पनि राष्ट्रिय टिमले भरिपूर्ण रहेको छ र स्ट्रङ रहेको छ। पक्कै पनि दुवै टिमहरूको खेल चाहिँ हेर्न लायक हुनेछ। यो खेल तपाईँले नेपालको दशरथ रङ्गशालामा गएर हेर्न सक्नुहुनेछ। यो खेल आज यानि कि डिसेम्बर 5 को दिन बेलुका 6 बजेदेखि तपाईँले लाइभ हेर्न सक्नुहुन्छ। तपाईँले लाइभ हेर्नको लागि टिभी, युट्युब, ओटिटी प्लेटफर्ममा गएर पनि लाइभ हेर्न सक्नुहुन्छ। तपाईँले टिभीमा हेर्नको लागि हिमालयन टिभीबाट तपाईँले लाइभ हेर्न सक्नुहुन्छ। हिमालयन एचडी तपाईँले टिभीमा सर्च गर्नुभयो भने त्यहाँबाट तपाईँले नेपाल भर्सेस बङ्गलादेशको क्लब बिचको गेम तपाईँले लाइभ हेर्न सक्नुहुन्छ र तपाईँले युट्युबमा हेर्नको लागि तपाईँले रुटिङ अफ नेपाल बन्द युट्युब च्यानलबाट लाइभ हेर्न सक्नुहुन्छ। त्यसदेखि बाहेक तपाईँले ओटिटी प्लेटफर्ममा पनि हेर्न सक्नुहुन्छ भने विश्वभरिबाट तपाईँले युट्युबमा यो गेमलाई लाइभ हेर्न सक्नुहुन्छ। यो गेम धेरै महत्त्वपूर्ण रहेको छ र नेपाली प्लेयरहरूको लागि यो एक महत्त्वपूर्ण समय पनि हो। तपाईँले नेपाली महिला खेलाडीहरूलाई समर्थन गर्नका लागि दशरथ रङ्गशालामै गएर तपाईँले टिकट काटेर पनि हेर्न सक्नुहुन्छ भने तपाईँले यदि तपाईँ काठमाडौँ भ्याली बाहिर अथवा विदेशमा हुनुहुन्छ भने तपाईँले युट्युबबाट लाइभ हेर्न सक्नुहुन्छ। युट्युबमा तपाईँले आरएनबी रुटिङ अफ नेपाल बन्दको पेजबाट लाइभ हेर्न सक्नुहुन्छ भने तपाईँले टिभीमा हिमालयन टिभी एचडीबाट लाइभ हेर्न सक्नुहुन्छ। आजको खेल एकदम हेर्न लायक हुनेछ, एकदम महत्त्वपूर्ण हुनेछ र हामीले नेपालीहरूले पक्कै पनि एपिएफलाई समर्थन गर्नेछौँ र तपाईँहरू समर्थन गर्नुहुन्छ भने तपाईँले रङ्गशालामा गएर हेर्न सक्नुहुन्छ र तपाईँ यदि बाहिर हुनुहुन्छ भने तपाईँले युट्युब मार्फत हेर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट लेख्न नबिर्सनुहोला, हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। जय नेपाल।